Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। ओके, अङ्ग्रेजी बोल्नको लागि हामीले धेरैभन्दा धेरै वर्ड मिनिङको अर्थ जान्नु त आवश्यक छ नै, हैन? र हामीले यो भिडियोमा जान्नेछौँ पार्ट्स अफ स्पिच रिलेटेड शब्दहरूको, जस्तो पार्ट्स अफ स्पिचभित्र के के पर्छन् त? नाउन, हैन, अनि adjective, adverb, verb, conjunction, preposition, pronoun, हैन? यो चाहिँ अङ्ग्रेजी ग्रामरभित्रको महत्त्वपूर्ण पार्ट हो, हैन? सो आजको भिडियोमा हामीले verb, adjective, adverb, conjunction, preposition, noun, हैन, हामी जुन घरमा अथवा हाम्रो डेली लाइफमा प्रयोगमा आउने त्यस्ता शब्दहरूको हामीले आज प्र्याक्टिस गर्नेछौँ, मिनिङ जान्नेछौँ र इक्जाम्पल पनि जान्नेछौँ। ओके, सो तपाईँ भिडियोलाई अन्तिमसम्म नै नछुटाई हेर्नुहोला र तपाईँ यस्ता शब्दहरूलाई याद गर्नुहोला र आफ्नो डेली लाइफमा बोल्ने पनि गर्नुहोला। र यो भिडियोमा तपाईँले मिनिङ त जान्नुहुन्छ नै र सँगै इक्जाम्पल पनि जान्नेछौँ जुन हामी आफ्नो डेली लाइफमा बोल्नेछौँ। ओके, यसमा तपाईँले डबल प्र्याक्टिस हुन्छ। तपाईँले यदि एक पटकमा तपाईँलाई याद हुँदैन कुनै कुरा भने त्यसलाई रिपिट गरेर हेर्नुहोस्, हैन? कुनै पनि कुरा हामीले जति रिपिट गर्छौँ, हैन, हामीलाई त्यति नै छिटो याद हुन्छ। ओके, सो आजको भिडियोलाई सुरु गरौँ है त। Let's get started. सुरुमा हामीले भर्ब जानौँ। ओके, सो बाई भनेको किन्नु, भर्ब भनेको चाहिँ कार्य, हैन, काम। भर्ब भनेको क्रिया, जसलाई चाहिँ हामीले काम भन्छौँ, एक्सन भन्छौँ, हैन, जुन हामी केही गर्छौँ, हैन। सो बाई भनेको किन्नु, हामीले आफ्नो डेली लाइफमा सामानहरू किन्ने गर्छौँ, हैन, तरकारी किन्छौँ, कपडाहरू किन्छौँ, हैन। सो त्यो किन्नुलाई चाहिँ हामीले के भनिन्छ त? बाई भनिन्छ। I want to buy a new phone. म नयाँ फोन किन्न चाहन्छु। I want to buy a new phone. Sell, sell भनेको बेच्नु। He sells fruits in the market. ऊ बजारमा फलफुल बेच्छ। He sells fruits in the market. Open, open भनेको खोल्नु। Please open the door. कृपया ढोका खोल। हामी यो घरमा बोल्छौँ नि, ढोका खोला, open the window, open the door, हैन, ओपन the gate, यस्ता कुराहरू चाहिँ केही कुरा चाहिँ खोल्नु भन्नुको लागि चाहिँ ओपन। बन्द गर्नुलाई के भन्ने फेरि? क्लोज, क्लोज the window, हैन, क्लोज the door भनिन्छ नि। So close the window, it's cold. झ्याल बन्द गर, चिसो छ। Close the window, it's cold. Start, start भनेको सुरु गर्नु। कुनै कुरा तपाईँले सुरु गर्दै हुनुहुन्छ, हैन, स्टार्ट जसलाई बिगिनिङ, हैन, बिगिन पनि भनिन्छ नि, सुरु गर्नुलाई, थालनी गर्नु, हैन। So we will start the meeting soon. We will start the meeting soon. हामी चाँडै बैठक सुरु गर्नेछौँ। स्टप, स्टप भनेको रोक्नु। Stop talking and listen. कुरा गर्न रोक र सुन्ने गर, हैन। Stop talking. Build, build भनेको बनाउनु। They are building a new house. उनीहरू नयाँ घर बनाउँदैछन्। They are building a new house. Break, break भनेको फुटाउनु, फुट्नु, भाँच्नु, टुट्नु, हैन, ब्रेक भनिन्छ। Don't break the glass. गिलास नफुटाऊ। Don't break the glass. Wash, wash भनेको धुनु। Wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनुहोस्। Wash your hands before eating. Cut, cut भनेको काट्नु। He cut the paper with scissors. He cut the paper with scissors. उसले कैँचीले कागज काट्यो। Cut the vegetables, तरकारीहरू काट भन्न सक्नुहुन्छ, हैन। सो काट्नुलाई के भन्ने त? कट। क्लिन, क्लिन भनेको सफा गर्नु। सफा गर्नु, clean. I clean my room every weekend. I clean my room every weekend. म हरेक हप्ता मेरो कोठा सफा गर्छु। कुक, कुक भनेको पकाउनु। She cooks delicious food. She cooks delicious food. उनी स्वादिष्ट खाना पकाउँछिन्। ड्राइभ, ड्राइभ भनेको चलाउनु। Can you drive a car? Can you drive a car? के तिमी गाडी चलाउन सक्छौ? Can you drive a car? चलाउनु वा हाँक्नु पनि भनिन्छ ड्राइभ। राइड, राइड भनेको चढ्नु। I like to ride a bicycle. I like to ride a bicycle. मलाई साइकल चढ्न मनपर्छ। जम्प, जम्प भनेको हाम फाल्नु, उफ्रनु। The kids are jumping on the bed. The kids are jumping on the bed. बच्चाहरू ओछ्यानमा हाम फाल्दैछन्, उफ्रँदैछन् वा तपाईँले हाम फाल्दैछन् भन्न सक्नुहुन्छ। The kids are jumping on the bed. Think भनेको सोच्नु। Think before you speak. बोल्नु अघि सोच। तपाईँले भन्नुहुन्छ नि, कसैले एकदमै नराम्रोहरू केही कुराहरू गर्यो भने चाहिँ बोल्नुभन्दा पहिला चाहिँ सोचेर बोल भनेर चाहिँ, हैन? So think before you speak, बोल्नुभन्दा अघि सोच भनेर। वर्क, वर्क भनेको काम गर्नु। He works at an office. He works at an office. ऊ अफिसमा काम गर्छ। लर्न, लर्न भनेको सिक्नु। I learn something new every day. I learn something new every day. म हरेक दिन नयाँ कुरा सिक्छु। वेट, वेट भनेको पर्खनु। Please wait for a moment. कृपया एकछिन पर्खनुहोस्। Please wait for a moment. Call, call भनेको फोन गर्नु। तपाईँले बोलाउनु वा फोन गर्नु भनेको चाहिँ call. Can you call me later? के तिमीले मलाई पछि फोन गर्न सक्छौ? तपाईँ कसैले फोन गर्दाखेरि चाहिँ तपाईँ बिजी हुनुभयो भने चाहिँ मलाई पछि फोन गर्नुहोस् न भन्नुहुन्छ नि, पछि फोन गर्न सक्नुहुन्छ त भनेर। So can you call me later? So अर्को छ, अब हामीले नाउनको शब्दहरू जानौँ। नाउन भनेको त कुनै पनि नाम हो, हैन? जति पनि नाम भनेर चिनिने शब्दहरू सबै के हुन् त? नाउन हुन्। र पनि हाम्रो डेली लाइफमा, हैन, बोलिने त्यस्ता नामहरूलाई चाहिँ इक्जाम्पल चाहिँ सिकौँ है त। सो रोड, रोड भनेको बाटो। तपाईँलाई एकदमै इजी लाग्न सक्छ यी नाउनका वर्डहरू, तपाईँले त्यसमा सेन्टेन्सलाई फोकस गर्न सक्नुहुन्छ। ओके, सेन्टेन्समा यसको हामीले कसरी प्रयोग गर्ने भनेर चाहिँ है त। The road is busy today. आज बाटो व्यस्त छ, हैन? The road is busy today. Bridge, bridge भनेको पुल, पुल पनि नाउन हो। We crossed the bridge. We crossed the bridge. हामीले पुल पार गर्यौँ। माउन्टेन, माउन्टेन भनेको पहाड। The mountain is covered with snow. The mountain is covered with snow. पहाड हिउँले ढाकिएको छ। गार्डन, गार्डन भनेको बगैँचा। There are many flowers in the garden. There are many flowers in the garden. बगैँचामा धेरै फुलहरू छन्। वाइन्ड, वाइन्ड भनेको हावा। The wind is blowing hard. The wind is blowing hard. हावा कडा चलिरहेको छ। फायर, फायर भनेको आगो। The fire is burning brightly. आगो चम्किलो बलिरहेको छ। स्टोन, स्टोन भनेको ढुङ्गा। He threw a stone into the river. He threw a stone into the river. उसले नदीमा ढुङ्गा फ्याँक्यो। क्लक, क्लक भनेको घडी। The clock is on the wall. The clock is on the wall. घडी भित्तामा छ। घडी भनेको तपाईँलाई क्लक थाहा छ, तपाईँले चाहिँ घडी भित्तामा छ भनेर बोल्नु पर्यो भने सेन्टेन्स थाहा नहुन सक्छ नि, कसरी भन्ने भनेर, हैन? The clock is on the wall. Park, park भनेको पार्क नै हुन्छ, हैन? We went to the park in the evening. हामी साँझमा पार्क गयौँ। अर्को छ टिचर। टिचर भनेको पनि नाउँ नै हो, शिक्षक, हैन? The teacher is very helpful. शिक्षक धेरै सहयोगी छन्। मार्केट, बजार। I went to the market yesterday. म हिजो बजार गएँ। I went to the market yesterday. Clothes भनेको कपडा। I bought new clothes. मैले नयाँ कपडा किने। I bought new clothes.
Food, food भनेको खाना। The food is delicious. The food is delicious. खाना स्वादिष्ट छ। The food is delicious. Water, water भनेको पानी। Drink some water. केही पानी पिउ। Drink some water. Chair, chair भनेको कुर्सी। The chair is comfortable. The chair is comfortable. कुर्सी आरामदायक छ। हाउस, हाउस भनेको घर। This is my house. यो मेरो घर हो। This is my house. School, विद्यालय। I go to school every day. म हरेक दिन विद्यालय जान्छु। I go to school every day. Dog, dog भनेको कुकुर। The dog is barking. कुकुर भुक्दैछ, हैन? डग भनेको कुकुर सबैलाई थाहा छ, हैन? तर कुकुर भुक्दैछ भन्नु पर्यो त भुक्नुलाई के भनिन्छ त? त्यो पनि तपाईँलाई थाहा नहुन सक्छ, हैन? सो भुक्नुलाई भनिन्छ बार्क। र भुक्दै भनेको कुनै भुक्दै भनेको भुकिरहेको वा भुक्दै भनेको त कन्टिन्यू हो। सो कन्टिन्यू कुनै कुरालाई चाहिँ हामीले भर्बको फोर्थमा प्रयोग गर्छौँ। So barking. The dog is barking. कुकुर भुक्दैछ वा कुकुर भुकिरहेको छ। क्याट, क्याट भनेको बिरालो। The cat is sleeping. बिरालो सुतिरहेको छ। रुम भनेको कोठा। The room is clean. कोठा सफा छ। The room is clean. The room is clean. अब प्रिपोजिसनको, ओके, प्रिपोजिसन पनि एकदमै महत्त्वपूर्ण छ अङ्ग्रेजी बोल्नको लागि। नाउन र प्रोनाउनको के देखाउँछ त? रिलेसन देखाउँछ। ओके, सो केही हेरौँ हामीले। इन, इन भनेको भित्र वा मा भन्ने अर्थ लाग्छ यसको। The keys are in the bag. चाबी झोलाभित्र छ वा चाबी झोलामा छ। The keys are in the bag. On, on भनेको माथि। The book is on the table. Table माथि छ वा टेबलमा छ, यसको अर्थ पनि मा भन्ने लाग्छ, हैन? टेबलमा छ भन्नु अथवा टेबल माथि छ। The book is on the table. At, at भनेको मा। She is at the door. उनी ढोकामा छिन्। She is at the door. Under, under भनेको मुनि। The shoes are under the bed. जुत्ता ओछ्यान मुनि छ। The shoes are under the bed. Over, over भनेको माथिबाट। The plane flew over the city. The plane flew over the city. विमान सहरको माथिबाट उड्यो। बिट्विन, बिट्विन भनेको बीचमा। He is sitting between two friends. He is sitting between two friends. ऊ दुई साथीकै बीचमा बसेको छ। ओके, दुईजनाको बीचमा भनेर बोल्नु पर्यो भने बिट्विन। विथ, विथ भनेको सँग। I went to the park with my sister. म मेरो बहिनीसँग पार्क गएँ। विदाउट, विदाउट भनेको बिना वा को बिना, हैन? I cannot live without water. म पानी बिना बाँच्न सक्दिनँ। I cannot live without water अथवा I can't live without water. I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ, हैन? भन्छन् नि कसैले। सो पानी बिना भन्नु पर्यो I can't live without water. To, to भनेको तर्फ, तिर। I am going to the market. म बजारतर्फ जाँदैछु। I am going to the market. From, from भनेको बाट, देखि। I got a gift from my friend. I got a gift from my friend. मैले मेरो साथीबाट उपहार पाएँ। अफ भनेको को। The color of the sky is blue. The color of the sky is blue. आकाशको रङ निलो छ। अबाउट बारेमा। Tell me about your day. मलाई तिम्रो दिनको बारेमा भन। Tell me about your day. For, for भनेको को लागि। This gift is for you. यो उपहार तिम्रो लागि हो। This gift is for you. By, by भनेको द्वारा। The letter was written by her. पत्र उनको द्वारा लेखिएको थियो। The letter was written by her. Into भित्र। He went into the room. ऊ कोठाभित्र गयो। He went into the room. Out बाहिर। She went out of the house. उनी घर बाहिर गइन्। She went out of the house. Before अघि वा पहिले। I finished my work before lunch. I finished my work Before lunch. मैले खाजा अघि आफ्नो काम सकेँ। आफ्टर भनेको पछि। We will meet after dinner. हामी बेलुका खाना पछि भेट्नेछौँ। We will meet after dinner. Near नजिक। There is a shop near my house. मेरो घर नजिक पसल छ। There is a shop near my house. Above, above भनेको माथि, भन्दा माथि। The picture is above the bed. चित्र ओछ्यानको माथि छ। The picture is above the bed. Conjunction जानौँ हामीले। कन्जक्सन भनेको दुईवटा शब्द अथवा दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। तपाईले कुनै लामो सेन्टेन्स बनाउनको लागि चाहिँ तपाईले कन्जक्सनको प्रयोग गरेर बनाउन सकिन्छ र कन्जक्सन बिना हामीले कुनै पनि सेन्टेन्सलाई जोड्न सक्दैनौँ, हैन? दुईटा शब्दलाई जोड्न, राम एन्ड सीता, हैन? दुईटा शब्द पनि जोडिन्छ, सेन्टेन्सलाई पनि अनि क्लजेसलाई पनि जोड्नको लागि चाहिँ हामीले कन्जक्सनको प्रयोग गर्नुपर्छ। ओके, त केही बेसिक कन्जक्सनहरू जानौँ। एन्ड, एन्ड भनेको र अनि। I like tea and coffee. मलाई चिया र कफी मनपर्छ। टी र कफीलाई के भयो त जोड्ने काम गर्यो। टी र कफी दुइटै भन्नु पर्यो भने। ओके, अर वा। Do you want tea or coffee? Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा कफी? बट, बट भनेको तर। He is rich but unhappy. ऊ धनी छ तर दुखी छ। He is rich but unhappy. Because, because भनेको किनभने अथवा किनकि, कारण, हैन? I stayed home because it was raining. म घरमै बसेँ किनभने पानी परिरहेको थियो। I stayed home because it was raining. So, त्यसैले। It was late so I went to bed. It was late so I went to bed. ढिला भयो त्यसैले म सुत्न गएँ। Although, यद्यपि। Although it was raining, he went out. यद्यपि पानी परिरहेको थियो, हामी बाहिर गयौँ। Although it was raining, he went out. If भनेको यदि। If you study, you will pass the exam. If you study, you will pass the exam. यदि तिमी पढ्छौ भने तिमी परीक्षा पास गर्नेछौ। When, when भनेको जब। जब तपाईले कहिले भन्नु पर्यो भने when को प्रश्न सोद्धाखेरि चाहिँ, हैन, तपाईले यसलाई जब भन्ने सेन्टेन्समा कुनै दुईटा सेन्टेन्स अथवा तपाईले त्यसमा जोड्नु पर्यो भने चाहिँ के त कन्जक्सनको रूपमा प्रयोग गर्ने। जस्तो I was sleeping when you called. म यहाँ सुतिरहेको थिएँ जब तिमीले फोन गर्यौ, हैन। So I was sleeping when you called. तिमीले फोन गर्दा म सुतिरहेको थिएँ। वाइल, वाइल भनेको गर्दा अथवा जबकि, यसको अर्थ जबकि भन्ने पनि हुन्छ। He was singing while she was dancing. ऊ गाइरहेको थियो जबकि उनी नाचिरहेकी थिइन्, अथवा ऊ गाइरहेको थियो गर्दा उनी नाचिरहेकी थिइन् भन्दा जबकि अलिक बढी मिल्छ यसमा चाहिँ, हैन। सो वाइलको अर्थ गर्दा वा जबकि बुझ्दाखेरि चाहिँ उसले चाहिँ गाइरहेको थियो, ऊ अब दुईटा सेन्टेन्सलाई जोड्ने काम, जबकि ऊ नाचिरहेकी थिइन् त्यही समयमा, हैन, गाइरहेको थियो र त्यही समयमा ऊ नाचिरहेकी थिइन् भन्दाखेरि चाहिँ, okay, he was singing while she was dancing. Until, until भनेको सम्म, ओके, अन्टिल भनेको सम्म टाइमको कन्टेक्स्टमा, okay. Wait here until I come back, म फर्किएसम्म यहाँ पर्ख। अनलेस भनेको नभएसम्म, कुनै शर्तको कन्डिसनको कन्टेक्स्टमा अनलेसको परेको हुन्छ। जस्तो कुनै कन्डिसन हुन्छ भने you won't succeed unless you work hard, के त तिमी मेहनत नगरेसम्म सफल हुने छैनौ। कन्डिसन के छ त? मेहनत नगरेसम्म, मेहनत गरेपछि मात्रै के त सफल भइन्छ। एउटा कुनै शर्त कन्डिसन भएको केसमा चाहिँ हामीले अनलेसको टाइमको कन्टेक्स्टमा चाहिँ हामीले अन्टिलको प्रयोग गर्ने, हैन। अनलेस भनेको के त कुनै शर्तको कन्डिसनमा चाहिँ, ओके, कन्डिसनमा चाहिँ है त, कन्डिसनको कन्टेक्स्टमा। You won't succeed unless you work hard. Since देखि किनभने। I haven't seen her since she moved. I haven't seen her since she moved. उनी सरेदेखि मैले उनलाई देखेको छैन। एज भनेको जस्तै वा गर्दा। As I was leaving, she arrived. म जाँदै गर्दा उनी आइन्, अथवा मैले भने जस्तै गर, do as I say, होइन? मैले भने जस्तै बोल, speak as I say. Okay. Though भनेको यद्यपि। Though he was tired, he continued working. ऊ थकित भए पनि, यद्यपि ऊ थकित थियो हैन, उसले काम जारी राख्यो। यट भनेको अझै पनि, अझै। It's raining, yet he went outside. पानी परिरहेको छ, अझै पनि ऊ बाहिर छ। फर भनेको किनभने। I cannot go out for I am sick. म बाहिर जान सक्दिनँ किनभने म बिरामी छु। नर भनेको न त। He doesn't drink tea, nor does he drink coffee. ऊ चिया पिउँदैन न त ऊ कफी पिउँछ, हैन? ऊ चिया न ऊ चिया पिउँछ, ऊ चिया पिउँदैन न त कफी पिउँछ। न त दुईटा मध्ये कुनै पनि नै, दुईटा मध्ये कुनै पनि होइन भन्नको लागि चाहिँ nor. Okay, he doesn't drink tea, nor does he drink coffee. As soon as जति चाँडो। Call me as soon as you arrive. तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। Call me as soon as you arrive. जति सक्दो चाँडो वा बित्तिकै, हैन? इन केस, इन केस भनेको भएमा। Take an umbrella in case it rains. पानी परेमा छाता लिएर जाऊ। इभन दो भए पनि। Even though he is poor, he is happy. ऊ गरिब भए पनि ऊ खुसी छ, हैन? ऊ गरिब छ र भए पनि के छ त? र पनि ऊ खुसी छ। Even though he is poor, he is happy. Okay, so अब एडजेक्टिभ। एडजेक्टिभ भनेको के हो त? विशेषण हो, जुन चाहिँ नाउन वा प्रोनाउनको के देखाउँछ त्यसले? विशेषता बताउँछ। ओके, सो ब्राइट, ब्राइट भनेको चम्किलो। The room is very bright. कोठा धेरै चम्किलो छ। The room is very bright. Dark, dark भनेको अँध्यारो। The night is dark. रात अँध्यारो छ। The night is dark. Strong, बलियो। He is a strong man. ऊ बलियो मान्छे हो। He is a strong man. Weak, कमजोर। She feels weak today. उनी आज कमजोर महसुस गर्दैछिन्। चिप, सस्तो। This bag is very cheap. यो झोला धेरै सस्तो छ। एक्सपेन्सिभ, महँगो। The car is expensive. गाडी महँगो छ। The car is expensive. Soft, नरम। The pillow is soft. सिरानी नरम छ। सो सिरानीलाई के भन्छ त? Pillow. The pillow is soft. Hard, कडा। The chair is hard. कुर्सी कडा छ। The chair is hard. Old, पुरानो। This is an old building. यो पुरानो भवन हो। This is an old building. Young, जवान। He is a young boy. ऊ जवान केटा हो। He is a young boy. Kind, kind means दयालु। She is very kind to animals. She is very kind to animals. उनी जनावरहरूप्रति धेरै दयालु छिन्। एङ्ग्री, रिसाएको। He looks angry today. ऊ आज धेरै रिसाएको देखिन्छ। He looks angry today. Hungry, भोकाएको। I am very hungry. म धेरै भोकाएको छु। I am very hungry. Thirsty, तिर्खाएको। She is thirsty. Give her some water. उनी तिर्खाएकी छिन्, उनलाई केही पानी दिनुहोस्। बिजी, व्यस्त। I am busy with work. म काममा व्यस्त छु। फ्री, फुर्सद। Are you free tomorrow? के तिमी भोलि फुर्सदमा छौ? Are you free tomorrow? Happy, खुसी। The kids look happy. बच्चाहरू खुसी देखिन्छन्। स्याड, दुखी। She is sad because she lost her book. उनी दुखी छिन् किनभने उनले आफ्नो किताब हराइन्। लेजी, अल्छी। He is too lazy to clean his room. ऊ आफ्नो कोठा सफा गर्न धेरै अल्छी छ। एक्टिभ, सक्रिय। She is very active in sports. उनी खेलकुदमा धेरै सक्रिय छिन्। She is very active in sports. Okay, so अब हामीले एडभर्बको जानु, एडभर्ब जुन चाहिँ भर्बको एडिसनल इन्फर्मेसन दिन्छ। ओके, क्विकली छिटो। He runs quickly. ऊ छिटो दौडन्छ। He runs quickly. Slowly बिस्तारै। She walks slowly. उनी बिस्तारै हिँड्छिन्। She walks slowly. Always सधैँ। I always drink coffee in the morning. म बिहान सधैँ कफी पिउँछु। I always drink coffee in the morning. Never कहिल्यै पनि। He never lies. ऊ कहिल्यै पनि झुट बोल्दैन। He never lies. Often प्राय। We often go to the park. हामी प्राय पार्क जान्छौँ। Sometimes कहिलेकाहीँ। I sometimes watch TV at night. I sometimes watch TV at night. म कहिलेकाहीँ राति टिभी हेर्छु। Very धेरै। This book is very interesting. This book is very interesting. यो किताब धेरै रोचक छ, चाखलाग्दो छ। टु पनि। I want to go too. म पनि जान चाहन्छु। I want to go too. म पनि जान चाहन्छु। Here यहाँ। Come here quickly. छिटो यहाँ आऊ। Come here quickly. There त्यहाँ। He is sitting there. ऊ त्यहाँ उभिएको छ। He is sitting there. Now अहिले। I am busy now. म अहिले व्यस्त छु। I am busy now. Then त्यसपछि। Finish your work then rest. आफ्नो काम सक त्यसपछि आराम गर। Finish your work then rest. Yesterday हिजो। I went to the market yesterday. म हिजो बजार गएँ। I went to the market yesterday. Today आज। I am feeling good today. म आज राम्रो महसुस गर्दैछु। I am feeling good today. Tomorrow भोलि। We will meet tomorrow. हामी भोलि भेट्नेछौँ। We will meet tomorrow. Already पहिले नै। I have already finished my homework. मैले पहिले नै गृहकार्य सकिसकेको छु। Still अझै। She is still waiting for you. उनी अझै तिम्रो प्रतीक्षा गर्दैछिन्। She is still waiting for you. Really साँच्चै। I really like this place. मलाई यो ठाउँ साँच्चै मनपर्छ। Well राम्रोसँग। He sings very well. ऊ धेरै राम्रोसँग गाउने गर्छ। He sings very well. Hard भनेको कडा। Okay, he works hard every day. ऊ हरेक दिन कडा मेहनत गर्छ। He works hard every day. ऊ हरेक दिन कडा मेहनत गर्छ। Okay guys, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? आजको भिडियोमा हामीले वर्डहरूको प्र्याक्टिस गर्यौँ जुन हामीले अङ्ग्रेजी बोल्नको लागि तपाईँ जति धेरै यस्तै वर्ड मिनिङहरूको प्र्याक्टिस गर्नुहुन्छ, किनकि यो भिडियोमा जति पनि हामीले जान्यौँ, कुनै हामीले भर्बको रूपमा प्रयोग गर्छौँ, कुनै हामी सब्जेक्टको रूपमा, कुनै अब्जेक्टको रूपमा हैन, कसैको विशेषता बताउनको लागि हैन प्रयोग गर्ने शब्दहरू हुन्। र तपाईँले यी शब्दहरू जति धेरै जान्नुहुन्छ तपाईँ डेली लाइफमा अङ्ग्रेजी बोल्न तपाईँलाई एकदमै सजिलो हुन्छ। ओके, तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला है त। Thank you so much for watching.